हेलो दोस्तों, नमस्कार। मेरो नाम हो अशोक भेटवाल। म फेरि तपाईहरूको सामु आएको छु केही रोचक र केही बकवास लिएर। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र घन्टीलाई क्लिक गर्न नबिर्सिनुहोला। हेलो नमस्कार दोस्तों, मेरो नाम हो अशोक भेटवाल र म तपाईहरूको सामु आज केही बनाउँदैछु। यसको नाम हो मारिनारा सस। यो इटालियनमा धेरै फेमस भएको छ र यसले हामीले पिज्जा पास्तामा धेरैमा युज गर्न सकिन्छ। ल सुरु गरौँ। यसको लागि चाहिन्छ हामीलाई tomato paste, garlic paste, butter, चिनी र नुन र प्याज, काटेको प्याज र यो ओरिगानो र बेसिल लिभ्स। खास गरी हामीले बेसिल लिभ त हामीले चाहिँ फ्रेस युज गरिन्छ, तर फ्रेस नभएर अहिले ड्राई युज गर्नु रहा। र उसको लागि यसलाई ग्यास बाल्नु पर्यो। अब यसमा अलिभ ओइल हालिन्छ, प्याज। एउटा कुरा ध्यानमा राख्नुहोस्, केही पनि राम्रो कुरा बनाउँदाखेरि आगो जहिले पनि बिस्तारै आगो राखेर र राम्रोसँग बनाउनु। सबैभन्दा ठुलो कुरा हुन्छ सरसफाइ। सरसफाइ नभइकन केही बनाउन सक्दैन। अब यसलाई बिस्तारै सते गरिन्छ। हामीले यसलाई धेरै पकाउने होइन, बस बिस्तारै अलिकति अलिअलि फ्राई गर्ने हो। यो मार्केटमा हामीले धेरै पाइन्छ यो टोमेटो सस हो। यो बिस्तारै सबै टमाटर हालिन्छ यसमा। खास मैले थोरै पनि बनाउन सक्छु, तर के गर्ने, होटलमा अब काम गरिन्छ, अर्डर धेरै आउँथ्यो। तर यो बनाएको बेलामा यसो मन लाग्यो भिडियो बनाएर र साथीहरूलाई के देखाउनको लागि, त्यही भएर मैले अलिक धेरै बनाएर देखाउँदैछु। खासमा अलिकति बनाए पनि हुन्छ। ल अब सुरु गरौँ। ल अब हाल्दैछु नुन, सल्ट यानि 2 टेबल स्पुन सुगर। सुगर खास हाल्ने कारण यो हो कि अब यो टमाटर सस अलिक अमिलो हुन्छ कि, त्यसले गर्दा यसले अलिकति अमिलो काट्नलाई हो। त्यसपछि ब्ल्याक पेपर नै बिस्तारै बिस्तारै यसको कलर झन् राम्रो, झन् स्मुथ हुँदै जान्छ। हामीले खास यसलाई स्मुथ गर्नको लागि हामीले बटर युज गरिन्छ। बटर हालेपछि खास फ्लेभर पनि आउँछ र स्मुथ हुन्छ। बिस्तारै बिस्तारै सोते गर्ने। अब तपाईँ हेर्न सक्नुहुन्छ यसको बिस्तारै बिस्तारै यसको कलर चेन्ज हुँदैछ, स्मुथ हुँदैछ। अब जस हामीले अब यसको लागि आफ्नो जम्मै इन्ग्रिडियन्ट अब हामीले हाल्दैछौँ गार्लिक पेस्ट, त्यसपछि बेसिल लिफ। मैले तपाईँलाई पहिल्यै भनिसकेको थिएँ कि खास हामीले यो हाल्ने भनेको फ्रेस हो, तर फ्रेस नभएको कारणले हामीले यसलाई अब यो ड्राई नै हाल्दैछौँ। अब यो हो हाम्रो पेप्रिका स्विट। यसको ठाउँमा हामीले चिली फ्लेक पनि युज गर्न सकिन्छ, धेरै नहाल्ने, अलिकति। खास यसको नाम हो यो पेप्रिका स्विट। यसको लागि अलि स्पाइसी हुन्छ यसमा र र हामीले यसको ठाउँमा चिली फ्लेक्स पनि युज गर्न सकिन्छ। कस्तो मिठो फ्लेभर आउँदैछ। यदि तपाईँ यहाँ हुनुहुन्छ भने नि तपाईँले अहिले खाम खाम जस्तो लाग्छ।